Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रियताको विषयमा नेपाल र भारतबीच कूटनीतिक र राजनीतिक वार्ताको प्रतीक्षा भइरहेको बेला अचानक गुप्तचर प्रमुखको इन्ट्रीले देशभक्त नेपालीको मन कुँडिएको छ। नेपालका प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग, मन्त्रीले मन्त्रीसँग संवाद गर्नुपर्नेमा भारतको जासुसी संस्थाका प्रमुख सिधै नेपाल आएर प्रधानमन्त्रीसँग मध्यरातसम्म वार्ता गरेका छन्। यसले कूटनीतिक मर्यादा र देशको स्वाभिमान ध्वस्त बनाएको भन्दै सत्तापक्ष र प्रतिपक्षका नेताहरूले कडा विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र रअ प्रमुख सामन्त कुमार गोयलबीचको भेटवार्ताको योजना 2 साता अगाडिबाट भएको स्रोतको दावी छ। स्रोतका अनुसार 2 साता अघि रका डेपुटी प्रमुख नेपाल आएर प्रधानमन्त्री ओलीसँग भेटेका थिए। उनी पनि प्रधानमन्त्रीकै चाहनामा नेपाल आएका थिए। भेटमा प्रधानमन्त्री ओलीले तपाईँको प्रमुखसँग भेट्ने चाहन्छु भन्ने प्रस्ताव गरेका थिए। उनले दिल्ली गएर यसबारे थप छलफल गर्ने बताएका थिए। नेपालका प्रधानमन्त्रीले नै भेट्न चाहेका छन् भनेपछि रअ प्रमुख वायुसेनाको जहाज चढेर दल बलसहित काठमाडौँ आएका हुन्। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रअका प्रमुख सामन्त कुमार गोयलको टोली बुधबार नेपाल आएको थियो। भारतीय वायुसेनाको IFC 4620 उडानबाट बुधबार अपराह्न 1 बजे काठमाडौँ अवतरण गरेका गोयललाई राति 9:15 बजे बालुवाटारमा स्वागत गरिएको थियो। राति 9:15 बालुवाटारको गेटभित्र प्रवेश गरेका गोयल मध्यराति 12:10 बाहिरिएका थिए। भारतका गुप्तचर प्रमुखले नेपालका जननिर्वाचित प्रधानमन्त्रीसँग बिताएका 2 घण्टा 55 मिनेट सार्वभौम स्वाभिमानी देशका लागि अँध्यारो पलको रूपमा दर्ज भएको छ। गुप्तचर संस्थाका प्रमुखले नेपालमा गुप्तचर वा अन्य सुरक्षा अङ्गका प्रमुखलाई भेट्नु अस्वाभाविक होइन, तर उनी यसपालि सिधै नेपालका प्रधानमन्त्री केपी ओलीलाई भेट्न आएका हुन्। यो विषयमा मिडियामा समाचार प्रसार भएपछि प्रधानमन्त्री ओलीको सचिवालयले भेटको पुष्टि गर्दै प्रेस नोट जारी गरेको छ। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रअका प्रमुख सामन्त कुमार गोयलको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। उहाँ भेटका लागि बुधबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउनुभएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा बिहिबार जारी नोटमा भनिएको छ। भेटका क्रममा उहाँले नेपाल भारतबीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राख्नुभयो। छिमेकी भारतले नेपालको सिमाना अतिक्रमण गरेकोमा नेपाली राष्ट्रियता उद्वेलित छ। नेपालको भूगोल फिर्ता गर्न र भारतसँग आत्मसम्मानपूर्वक सम्मान संवाद अपरिहार्य छ। तर त्यसका लागि नेपालका प्रधानमन्त्रीले आफ्ना समकक्षीसँग वार्ता गर्ने हो कि गुप्तचर प्रमुखसँग, यो विषयमा मिडिया र प्रतिपक्षले मात्र होइन, सत्ता पक्षका नेताहरूले पनि प्रश्न उठाएका छन्। सत्तारूढ दल नेकपाका स्थायी कमिटी सदस्य भीम रावलले परराष्ट्र नीति, स्वाधीनता, स्वाभिमानको विपरीत प्रधानमन्त्री ओलीले रअ प्रमुखसँग भेटेको भन्दै आपत्ति जनाएका छन्। लिम्पुवाधुरा, कालापानी, लिपुलेखका सन्दर्भमा मतभेद भइरहेको र भारतसँग सचिव स्तरमा वा मन्त्री स्तरमा वार्ता गरौँ, आफ्ना मत राखौँ भनिरहेको र भारतले त्यसलाई स्वीकार नगरिएको अवस्था कायमै छ। यतिबेला भारतीय गुप्तचर संस्था रअ प्रमुखलाई जुन शैली समयमा नेपाल ल्याइयो, बोलाइयो र प्रधानमन्त्रीले राति लामो वार्ता गर्नुभयो, नेपाल नेता रावलले भने यो भेट हामीले संविधान निर्माण गर्दा नेपालको स्वाधीनतामा अङ्कित गरेको परराष्ट्र नीति स्वाधीनता स्वाभिमानको विपरीत छ। सरकारको नेतृत्व गरेको नेकपाको नीति विचार र मान्यताको विपरीत छ, कूटनीतिक मर्यादा विपरीत छ। त्यस्तै प्रतिपक्षी काङ्ग्रेसले रअ प्रमुखसँग भएको भेटको विषयवस्तु प्रधानमन्त्रीले देशलाई बताउनु पर्ने माग गरेको छ। देशको प्रधानमन्त्रीले अर्का देशको गुप्तचर संस्थाको प्रमुखसँग भेट्नुपर्ने के काम पर्छ? यो कूटनीतिक मर्यादा विपरीतको हो। भेटमा के कुरा भएको हो, यसको भित्री रहस्य के हो, त्यो कुरा सरकारले प्रतिपक्षलाई, देशलाई र जनतालाई प्रष्ट रूपमा जानकारी दिनुपर्छ। म यसको भित्री रहस्य के हो तुरुन्तै सार्वजनिक गर्न माग गर्दछु, काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले भने। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य राम कार्कीले अहिले प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई भेटेर एउटा अवसर गुमाएको बताए। अहिले भूमि मिचेको र नेपालले जारी गरेको नयाँ नक्साले पनि एउटा राष्ट्रवादको बहस चलेको छ। यो बेलामा प्रधानमन्त्रीले नै नभेटिदिएको भए राम्रो सन्देश जान्थ्यो। अब नेपाल पुरानो नेपाल रहेन, नेपालले पनि सन्तुलित विदेशी नीति अपनाएको छ भन्ने सन्देश जाने थियो। तर यो भेटघाटले दक्षिणी छिमेकीको परम्परागत प्रभाव बाँकी नै छ भन्ने पुष्टि गरिदिएको छ।
उनले भने, अर्को कुरा अहिले हाम्रो लागि सन्तुलनको विदेश नीति अख्तियार गर्ने असाध्यै अनुकूल समय हो। खास गरी हिजो उत्तरी छिमेकी चीनको अवस्था कमजोर हुँदा हामी स्वाभाविक रूपमा दक्षिणतिर नजिकिन बाध्य भयौँ, तर अहिले परिस्थिति फेरिएको छ। भारत र चीन दुवै विश्व राजनीतिमा आफ्नो हिस्सा खोजिरहेका राष्ट्र हुन्। त्यसैले अहिले दुवै छिमेकी बलियो भएको अवस्थामा सन्तुलन कायम गर्नुपर्ने अनुकूल समय छ, तर यो भेटले त्यस्तो देखाउँदैन। त्यसैगरी सोही समितिका अर्का सदस्य नारायण खड्काले भेटले प्रधानमन्त्रीमाथि नै शङ्का उत्पन्न गरेको प्रतिक्रिया दिए। दुई देशबीचमा खासै उपलब्धिमूलक वार्ता भइरहेको अवस्था छैन। प्रधानमन्त्रीले भारतको स्वतन्त्रता दिवसका अवसरमा अगस्त 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिँदा टेलिफोनमा सामान्य कुराकानी भए पनि त्यसले औपचारिक वार्ताको ढोका खोलिरहेको थिएन। अहिले अचानक भारतीय गुप्तचर प्रमुखले प्रधानमन्त्रीलाई करिब 3 घण्टा भेटेको भन्ने आएको छ। भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार आएको भए पनि प्रधानमन्त्रीको एउटा प्रतिनिधि भएर आएको भन्ने हुन्थ्यो, तर रअ प्रमुख आएर प्रधानमन्त्रीलाई भेटेको भन्ने सुन्दा चाहिँ यो प्रधानमन्त्रीको प्रोटोकल स्तर मर्यादा कूटनीतिक हिसाबले पनि अनुकूल होइन। यसले प्रधानमन्त्रीमाथि नै शङ्का उत्पन्न गरेको उनले बताए। भारतको गुप्तचर संस्था रअका प्रमुख गोयल र अर्का अधिकारी अरुण जैसहित 9 जना टोली बुधबार काठमाडौँ आएको थियो। उनीहरू बिहिबार बिहान दिल्ली फर्केका छन्। छिमेकी भारतसँग कूटनीतिक र राजनीतिक वार्ता गर्नुको सट्टा प्रधानमन्त्री ओलीले भारतीय गुप्तचर संस्था रअका प्रमुख गोयलसँग वार्ता गरेकोमा कूटनीतिक मामलाका जानकारहरूले अस्वाभाविक रूपमा लिएका छन्।